To Pram Vlogs. हिजो मैले गाजरको हलुवा बनाएको थिएँ, कस्तो लाग्यो तपाईँहरूलाई त्यसको रेसिपी र कतिजनाले मलाई सिकाउनु पनि भएको छ अझै यो गर्दा बेटर हुन्छ भनेर। Thank you so much, तपाईँले सिकाउनु भयो मलाई, कमेन्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्य छु म। अनि त्यसपछि पूर्वीजी हुनुहुन्थ्यो, पूर्वीजी हुनुहुन्छ होला सायद, उहाँले मलाई कमेन्ट गर्नुभएको थियो अब बिरयानी बनाउनु भनेर। सो च्यालेन्ज एक्सेप्टेड, मैले अब बिरयानी बनाउँदैछु। थाहा छैन कस्तो बन्छ। अब यो निषेधाज्ञामा धेरै इन्ग्रिडियन्ट चाहिँ छैन मसँग होइन, घरमा जे छ त्यसैबाट काम चलाउँदैछु मैले। सो हेरौँ कतिको टेस्टी बन्छ र कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला, र यसपछि के बनाउने त्यो पनि कमेन्ट गर्नु होला, प्लस कसरी बनाउनुहुन्छ तपाईँहरूले त्यो पनि कमेन्ट गर्नु होला। हजुर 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 हजुर, एबिसिडी पढ्यौ? खै तिम्रो एबिसिडी पढ त, पढ त। मैले धनियाँ, पुदिना, पनिर, प्याज, यहाँ गाजर रेडी गर्दैछु, पकाउँदैछु, हेर्दै गर्नु होला प्रम भ्लग्स। फर्स्टमा चाहिँ मैले भाँडा तातो गर्छु, अनि त्यसपछि भुटेको तोरीको तेल युज गर्छु, तर थोरै, एकदमै थोरै युज गर्छु। अर्को सनफ्लावर तेल चाहिँ कहिलेकाहीँ केही तार्नु पऱ्यो भने मात्रै, नत्र यो तेल युज गरिरहेको छु मैले चाहिँ आजकल खानाको लागि। म पनिर तार्छु, तार्छु भन्दा नि फ्राई गर्छु अलिकति। हल्का ब्राउन भएपछि म यसलाई निकाल्छु, धेरै पकाउँदिनँ म। यस्तो भएको छ यो, यसलाई म प्लेटमा राख्छु। पालो प्याजको खाने प्रमम, प्रमम, ए प्रमम, प्रमम के चाहियो? जाऊ त एबिसिडी पढ। हस् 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 भन न। जाऊ बाबालाई मलाई नुनु आएको छ बाबा, मलाई नुनु गराउनु भन। मामु मिठी माम बनाउँछु नि। मामुले के बनाउन लागेको? पापा खान्छ हो। त्यो के हो? अङ्गुर हो, पापा होइन। एउटा एउटा खाऊ, बसेर खाऊ। प्याजलाई चाहिँ म अलि राम्रैसँग ब्राउन हुने गरी फ्राई गर्छु। प्रमुखजी, सफा गरेको हो यो कि फोहोर गरेको? फोहोर गरेको। घर सफा राख्नुपर्छ कि? सफा राख्नुपर्छ। अनि किन फोहोर गरेको त? प्लेटमा उठाउ, उठाउ, प्लेटमा उठाउ, सफा गर, प्लेटमा उठाउ, सबै प्लेटमा राख। नो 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 नो, प्लेटमा राख, सब उठाएर प्लेटमा राख, उठाउ। यी यहाँ पनि छ, ए ए ए ए हेर त, ए सब प्लेटमा राखेर मामु भएको ठाउँमा लिएर आऊ। गाजर पनि म अलिकति फ्राई गरेर राख्नु होला। यता अर्को भाँडा तात्दैछ, यसलाई धेरै फ्राई गर्नु पर्दैन, यतिको भएपछि म निकाल्छु। यता नि भाँडा। अब यहाँ चाहिँ यही तेल युज गर्नेवाला छु। तातेको तेलमा चाहिँ मैले जिरा अनि त्यसपछि दालचिनी, सुकमेल अनि अरू मसलाहरू छ, गरम मसलाहरू त्यो राख्दैछु। तेजपत्ता चाहिँ मसँग अभाइलेबल छैन अहिले, त्यो भएर यसैबाट काम चलाउँदैछु। यो पाकिसकेको छ। अब यसमा प्याज राखिदिन्छु। यो प्याज पाक्दै गर्छ। प्याज पाकिसकेको छ राम्रोसँग। र यहाँ मैले चामल धोएर राखेको छु। अब पाकेको प्याजमा मैले अदुवा लसुनको पेस्ट राख्छु। र यसलाई पनि राम्रोसँग फ्राई गर्छु। एकछिन यसलाई पाक्न दिन्छु। त्यो मसला पाकिसकेको छ। अब यसमा म ड्राई मसलाहरू राख्छु। धनियाँको पाउडर अनि बेसार अनि त्यसपछि मसँग छ गरम मसला, अरू के हो यति हो, थोरै चिल्ली पाउडर। यो मसला पाकिसकेको छ। लाइट नपुगेर अलिकति कलर डिफ्रेन्ट देखेको छ। यसरी मसला पाकेको छ। अब यसलाई म ग्यास बन्द गरेर एकछिन चिसो हुन दिन्छु। त्यसपछि म यसमा दही मिक्स गर्छु, नफाटोस् भनेर मैले चिसो हुन दिन लागेको। यो चिसो भइसकेको छ। अब यसमा म दही राख्छु। 1 2 3 4 5, यति चाहिँ दही राख्छु म। र यसलाई म राम्रोसँग चलाउँछु। र यसमा अब म अघि फ्राई गरेको पनिर अनि गाजर राख्छु। यसलाई पनि राम्रोसँग मिक्स गर्छु। यसमा म नुन राख्छु र यसलाई राम्रोसँग मिक्स गरेर अनि लो फ्लेममा पकाउँछु एकछिन। एकदम लो फ्लेममा म छोपेर 1 मिनटको लागि यसलाई पाक्न दिँदैछु। धोएर राखेको चामलमा म नुन राखेर यसलाई राम्रोसँग मिक्स गर्छु। यस्तो गऱ्यो भने सबै चामलमा नुन राम्रोसँग पर्छ। तरकारी र मसला मिक्स भएर पाकेको छ। अब यसमा मैले 1 कप चामल पकाउँदैछु म हामी दुईजनाको लागि, त्यही भएर मैले आधी कप, आधी ग्लास चाहिँ यो सानो ग्लासमा 1 ग्लास पानी राखेँ। अब यसमा म काटेको पुदिना राख्छु अनि धनियाँ राख्छु। अनि यसमा अघि फ्राई गरेको प्याज राखेँ। अब यसमा थोरै अनि अघिको चामल राख्छु म। अब यहाँ मैले थोरै नुन राख्छु अनि थोरै गरम मसला अनि त्यसपछि घिउ 1 चम्चा अनि त्यसपछि अघि धोएर राखेको चामल। यसरी सबैतिर पुग्ने गरी लेयर बनाएर राख्दैछु। यसमाथि मैले अर्को लेयर बनाउँछु अघि जस्तै।
काटेको धनियाँ, पुदिना अनि प्याज, थोरै गरम मसला, थोरै नुन अनि त्यसपछि घिउ। अनि लास्टमा फुड कलर। मैले चाहिँ पानीमा घोलेर राखेको छु फुड कलर। अघि मैले हाफ ग्लास ए बनाले यो सानो ग्लासको एक ग्लास राखेको थिएँ, अब मैले अझै 2 ग्लास राख्नेछु। अब यसलाई म के पनि गर्दिनँ, राम्रोसँग छोपेर एक सिटी लगाउँछु। मिडियम फ्लेममा एक सिटी लगाउँछु।
खै कहाँ गयो भिडियो यहाँको? यहाँको भिडियो कहाँ गयो?
त्यही छ, यहाँ चाहिँ देखाउनु न। यो चाहिँ रायता बनाउनको लागि मैले रेसिपी हेर्दै थिएँ, यसलाई पातलो बनाउनु पर्छ।
यहाँ क्रेडिट पनि दिनुपर्छ है। Biryani raita, raita for biryani, vegetable raita, cucumber onion tomato raita भनेर यो रेसिपिज विथ रिया भनेर हेर्दैछौँ। यो मात्रै होइन, अरू धेरै छ प्रभाव
मैले त
गर्ने हो खासमा। यो कहाँभित्र इनबिल्ड ट्यालेन्ट होइन, न कुनै कुकरी क्लास लिएर गयो हो होइन।
यसलाई अलिकति पातलो गराएर बनाउँदैछु मैले।
तर
खासमा मैले लास्ट टाइम पनि बनाएको हो, लास्ट टाइम बनाएको अति नै मिठो भएको थियो। त्यो कुन रेसिपी हेरेको थिएँ थाहा छैन मलाई, त्यही हेर्नुपर्ने रहेछ।
ओहो, अनि हाम्रो छोरा हजुर कहाँ उहाँ झ्यालमा बसेर के गर्दै हुनुहुन्छ हजुर?
यहाँ खिचेको हो।
कुकुर सुतेको हेरेर बस्नु भएको छ? ब्याडमिन्टन खेल्नु मलाई खिच्नुपर्ने यहाँ ल के निकाल्यौँ हामीले।
अब यसमा म
अब यसमा हामी
टमाटर राख्छु काटेको,
टमाटर यो दहीमा होइन, अमिलो दहीमा, त्यसपछि हरियो खुर्सानी पनि राख्यौँ।
अनि हरियो खुर्सानी, धनियाँ,
ए बिस्तारै अब त्यो कस्तो सिरिङ्ग भयो। अनि धनियाँ, अनि
प्याज अनि
so that's basically tomato, chillies, green chillies अनि coriander and carrot
यसमा म नुन राख्छु
and salt, a pinch, maybe a tablespoon, के होइन टिस्पुन, टिस्पुन।
टिस्पुन।
अनि यो के हो, रायता रेडी हो?
अब यसलाई तड्का लगाउनु पर्छ।
ए तड्का, ओ वाह, यो कस्तो फिल्ममा सुनिरहेको चिजहरू अहिले हेर्न पाइँ। तड्का लगाएर एकदम रायता फैलाएर। ओ I am loving it. आज बिरयानी बन्नेवाला छ। यसमा के कमाल भयो?
अब तड्का लगाउने,
यसमा तड्काको कमाल हुँदैछ। ओके, अनि त्यसपछि
अनि यहाँ तड्का लगाइदिनु सकिहाल्यो।
यहाँ दहीमा अरू केही त छैन, दही मात्रै हो फिटेको, त्यसलाई पानी राखेर होइन स्मुथ बनाएको।
अलि स्मुथ बनाएको।
त्यसपछि त्यो भइहाल्यो होइन। अनि यहाँ पाक्दैछ बिरयानी, पाकिसक्यो, खोलेर हेर्नु मिल्छ?
यो पाकिसक्यो बिरयानी। अहिले खुल्दैन, सिटी फाल्नुपर्छ।
सिठी फाल्नुपर्छ, सिठी बजाउनुपर्छ कि फाल्नुपर्छ?
यो यसले हावा फाल्नुपर्छ, यसले हावा फाल्नु।
ए हावा चाहिँ फाल्नुपर्छ सिठी बजेर। ओके, भनेपछि मान्छेले सिठी बजाएको कुन देशमा सिठी बजाएको इलिगल हो? ल भन एउटा तिमीलाई आज क्विज पनि आओस्।
कुन देशमा लामखुट्टे लाग्दैन?
अब फेरि क्वेसनको आन्सर क्वेसनले नदेऊ न।
यहाँ मेहनत गरेकोलाई फेरि होइन होइन होइन, फ्रान्स।
ल तिमीले भनेको म भनिदिन्छु। ल जापानमा लाग्दैन हो? जापान होइन, कहाँ हो? फ्रान्समा। ल ओके, मैले त एक्सेप्ट गरेँ नि त बाबा,
म यहाँ यत्रो मेहनत गरिराखेको मान्छेलाई आएर टुच्च आएर तेरो मेहनत पुगेन, अझै दिमाग खेला भनेर यहाँ आएर क्वेसन सोध्ने।
मैले एक्सेप्ट मेहनत होइन है, अर्कै कुरा हो। एकछिन टाइम पास गरौँ भनेको, त्यसमा उता उल्टो नसोच न।
ए
ए के अरे स्विजरल्यान्डमा चाहिँ सिठी बजायो भने के त्यो अपराध हो?
स्विजरल्यान्ड।
कसले भन्यो तिमीलाई?
मैले आफै भनिदिएको।
स्विजरल्यान्डमा चाहिँ होइन, कहाँ हो थाहा छ? क्यानाडामा हुन्छ नि, तोरीको तेलमा होइन, झन् दामी होला नि, सरसौँ
यसले तड्का लगाइदिउँ। भुटेको तोरीको तेल, भुटेको तोरीको तेल।
फुटेको तोरीको तेलमा तड्का लाग्नेवाला छ। यो रायता फैलिरहेछ यसरी, कायदा त्यसपछि मसला ससला सबै।
कस्तो पो हुने हो?
के भन्छ यो बिरयानी भनेको कहाँको फुड हो?
इन्डियन फुड होला सायद, किनकि मलाई हैदराबादको बिरयानी चाहिँ मैले एकदम खाएको छु होइन।
अझ स्पेसल कहाँको हो?
मलाई त्यो म चाहिँ खासमा माइत जाँदाखेरि नर्मल्ली मेरो दाई मात्र हुने भएको भएर भाउजू उता घर जानुभएको थियो, त्यो बेलामा गइरहेको बेलामा चाहिँ दाइले मलाई चाहिँ जहिले खुवाउने भनेको हैदराबादको बिरयानी हो।
हैदराबादी बिरयानी।
अनि मलाई मेरो फेभरेट पनि त्यही हो।
ओ वाउ, ओ वाउ,
हजुरले पनि खानु भएको छ नि उता जाँदा, हामी सँगै खान्छौँ।
हो र?
यस्तो बिर्सिने मान्छे।
मलाई कसरी याद
बेसार हाल्नुपर्छ कि पर्दैन तड्का लगाएर? पर्छ होला है।
बेसार पर्ला नि कोरोनाको टाइममा, बेसार कम्पलसरी। धेरै खानु हुँदैन, तर थोरै थोरै औषधि जस्तो, औषधिलाई औषधि जसरी खाने। फ्यान पनि चलिसकेको छ अहिले यो समयमा तपाईँ हेर्न सक्नुहुन्छ। आजको आजै वान टेक भिडियो हुन्छ मैले खिचेपछि, यो काम पनि फास्ट हुन्छ।
मेथी र जिराको तड्का
मेथी र जिराको तड्का, तड्का तटाक तडाक तड्का, लेडिज एन्ड जेन्टलमेन। त्यसपछि हाम्रो अमृता अनुहार लुकाउँदै हुनुहुन्छ यो होइन, मास्टर सेफको लागि उहाँ एकदम आतुर हुनुहुन्छ, तयार हुनुहुन्छ, मतलब उहाँ हतार गर्दै हुनुहुन्छ होइन। त्यही भएर क्यामेरामा राम्ररी बोल्न नभ्याउनु होला, केही छैन, हामी उहाँले गरेको चिजलाई कन्टिन्यू फलो गर्छौँ। र यो अहिले तड्का लागिसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। तड्का लागेपछि छुस्स गरेर आवाज, यो त हाम्रो छोरोले पनि निकालिदिन्थ्यो यो आवाज होइन। यद्यपि अहिले उहाँ झ्यालबाट हेरेर उसको मिसन सकेकै छैन, कसलाई हेरिरहेछ। बन्यो रायता है, रायता बन्यो।
रेडी। अब
Raita is so good, so so damn good.
अब यसलाई चलाउनु पर्छ।
Wow, अनि बिरयानी लुक सो वन्डरफुल। एकछिन पहिला हेरौँ त माथिबाट नचल्दै, रातो रातो रेडिस।
खै छोड्नु त,
ओके, ए भुइँभरि छोराले ल हेर सामान छरेको, उसको काम के छैन, नवरिस।
चलाउँछु ल।
ठिक छ, बिरयानी अहिले चलिरहेको छ, बिरयानीलाई चलाइरहनु भएको छ अमृताले। आहा, यो धेरै चिल्लो भयो कि हो कि यो गिलै भएर हो?
होइन, यो घिउ राखेछ दुईचोटि, तेलमा उ गरेछ।
दुईचोटि घिउ रे
ल रेडी भयो। ल ल ल ल, बस्नु बस्नु बस्नु।
तर ओ वाउ, सही, देख्दा त गजब देख्यो यार।
अब प्लेटमा हेर्ने, प्लेटमा
प्लेटमा हेर्ने रे अमृता पुरै रेडी, प्लेट फटाफट।
एकदम मेस्ड अप छ है।
छोरा बिरयानी रेडी भयो। You know what, biryani is ready. अब बिरयानी हाम्मो गर्ने, आऊ आऊ बिरयानी खाने, आऊ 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 ल छिटो। म पनि हात धुन्छु यहीँ बिचमा होइन, एकदम हतार छ मलाई बुढीले बनाएको बिरयानी खानलाई।
धेरै एक्साइटेड नहुनु न, मलाई डर लाग्छ। धेरै एक्साइटेड नहुनु न, डर लाग्छ मलाई।
तिमीलाई डर लाग्छ रे? तिमीलाई अनि तिमीलाई डर कसरी? तिमीलाई डर पनि लाग्छ?
प्रममलाई खुवाउनु ल। खै छोड त, खै त्यहाँबाट प्लेट।
राति राति 12-12 बजे निस्किँदा त तिमीलाई डर लाग्दैन? तिमी किन निस्किन्छौ सेतो साडी लगाएर राति 12 बजे भन त? अमृता?
म भूत हो थाहा छैन।
हो र, भूतको जब गरिरहेछौ? कति कति दिन्छ यो बेलामा, कोरोनाको बेलामा मान्छेलाई बाहिर ननिस्किनको लागि त्यो पनि एउटा राम्रै उपाय हो। आजकल सरकारले विभिन्न टेक्निक उपाएर कोरोना रोक्न प्रयास गरिरहेको भन्ने अब हाम्रो यो भित्री कुरा हो, लिक भयो होइन।
खै छोड त छोरा,
भूतको जब गरिरहेछ अमृता, साडी लगाएर बाहिर निस्किन्छ मान्छेलाई बाहिर ननिस्किनलाई उ गर्नलाई। यहाँसम्म कि मान्छे मात्र होइन, अस्ति धन्नै पुलिस पनि ननिस्केका अरे बाहिर भनेर कुरा आइरहेको थियो। हल्लै हल्लाको देश।
कस्तो भयो हौ यो रायता त?
रायता कस्तो भयो?
खै लास्ट टाइम जस्तो मिठो भएको छैन जस्तो लाग्यो।
हो र, आफै पहिल्यै यसै अनुमान नगर्नु न।
थाहा छैन, थाहा छैन, थाहा छैन। त्यही भने कस्तो नराम्रो मान्छे होला।
यो छ है पनिर बिरयानी पुदिनाको टपिङ। वाउ, लुक सो दामी।
कलर धेरै भएछ क्या।
कलर थोरै हाल्नुपर्ने थियो हो नि।
म नजानेको के खासमा उमा फर्स्ट टाइम हो मैले कलर लाउनुको।
सबै हाल्दै हो तिमीले त्यो?
होइन, थोरै थोरै मैले पानीमा घोलेर राखेको।
ए त्यही ल जय हो। के हो यो? बिरयानी भन, बी एकैचोटि भनिदेऊ, बी बिर या नि,
चम्चामा घिउ नै रहेछ। ए छोरोले त अब खत्तम पारेछ नि।
बिरयानी भन, बिरयानी बिरयानी भन, बिरयानी माम होइन, बिरयानी बिरयानी।
आऊ यता तिमी, यो मामुको हो खै।
ल ए यसैमा ल लौ टेस्ट गरौँ त। टेस्ट त अबै घिउैवाला परेछ नि त, अझै घिउैसँग खाने हो।
मलाई त कस्तो नर्भस भयो है, नर्भस भयो। I'm getting nervous. Yummy yum
raita check गर्नु पर्यो नि।
yum छोरो।
बिरयानी त सही छ टेस्ट पहिला रायतामा त
ए यता तिम्रो त्यहाँ छ। आमै नि प्रमम। गुड
रायता पनि छुट्टै टक्क, मेथी पनि आइरहेछ, राम्रो फ्लेभर आइरहेछ।
गुड
मिसाएर खाइ हेरौँ है त के हुन्छ।
प्रमम, तिम्रो यहाँ छ के? मिठो छ।
दामी छ यार,
Thank you so much for watching.
सही छ, दामी।
मैले सेकेन्ड ट्राई हो यो चाहिँ होइन। यसपालि चाहिँ बाबा,
ए ल आऊ छोरा।
यसपालि चाहिँ मैले लास्ट टाइम चाहिँ बिटरुटको फुड कलर बनाएको थिएँ। यसपालि बिटरुट नपाएको भएर मैले चाहिँ फुड कलर ल्याउन लगाएको थिएँ। थोरै राखेको हो राख्न चाहिँ, तर मलाई आइडिया नभएर होला होइन, अलिकति डार्क कलर के भन्छ यसलाई, अलिक बढी कलर आएको छ होइन।
वाउ ल गुड छोरा, आफै खाने है।
त्यही पनि ठिकै छ, मिठो छ भन्नुभएको छ, म खुसी छु। र हजुरहरू पनि ट्राई गर्नु होला। र हजुरहरूको रेसिपी पनि के कस्तो छ, के थप गर्नुपर्ने छ, के घट गर्नुपर्ने छ, या यो निषेधाज्ञाले गर्दा कति कुराहरू चाहिँ मिस पनि भएको छ यो बिरयानीमा होइन।
दामी छ।
तेजपत्ता भयो, अनि अर्को के भन्छ मलाई त्यो नाम पनि राम्रोसँग आउँदैन। बिरयानी मसला पनि मैले राखेको छैन।
के के भनेको थियो त्यो युट्युब च्यानलले?
बिरयानीमा हिन्दीमा भनेको थिएँ, त्यही भएर मलाई थाहा छैन। बिरयानी मसला मैले नराखेकै हो।
हिन्दी त हो कि अमृताले यहाँसम्म कि चाइनिज भिडियोहरू सुद्धा हेरेर रेसिपीहरू बनाउँथ्यो प्रम्स किचनको बेलामा। आज मैले यसो खोलिहालेँ होइन, अनि समात्दाखेरि त्यो औँला यसरी देखिरहने गरी समाउने भन्ने क्या, जाँदा जाँदा यसो खै तिम्रो पनि स्वाद हेरौँ न, एक्सप्रेसन
मिठै बनाउँदो रहेछ है मैले।
है। मेकअप गरेर बनाएको भएर होला कि
मेकअप त त्यो एकदम होइन होइन नेचुरल होइन, मेकअप गरेको हो होइन।
नेचुरल
त्यो एउटा छोरी मान्छेको श्रृङ्गार भन्ने कुरा नि, यो खानालाई जति श्रृङ्गारेर बनाइयो नि होइन, त्यस्तै छोरी मान्छे पनि
होइन, मतलब त्यो एउटा मेकअप गरेको भनेको पनि तयारी होला नि त, मतलब एउटा होइन
गुड फिल हुन्छ, आफैलाई गुड फिल हुन्छ,
हो तयारी होला नि त, एउटा साइकोलोजिकल तयारी टाइपको होइन, अथवा के अन्त घरैमा बस्दा कसैलाई इम्प्रेस गर्नुपर्ने त छैन होइन।
कन्फिडेन्स। इम्प्रेस सधैँ सबैलाई गर्नुपर्छ, बुढो होस् या बुढी होस् गर्नुपर्छ।
मलाई त झन् त्यो मेकअपको फोकटमा वेस्ट गरेर
पैसा तिर्नु पर्यो नि त।
घरमा बस्या बेला एटलिस्ट बाहिर जाँदा त ल ठिक छ भनेर होइन। एनिवे बट यो वर्थ it भिडियोमा आउनको लागि
अब यहाँ मान्छेले टिकटक मात्रै बनाउन त कति खर्च गरेर मेकअप गरेर कस्तो लोकेसन खोजेर गइरहेको हुन्छन् होइन।
हामी है।
हाम्रो अडियन्सको अगाडि आउन त चिटिक्क परेर आउनु पर्यो नि।
अनि गाइज हामी we are being so raw, एकदम ग्राउन्ड लेभलको भिडियो बनाइरहेको छौँ, एउटा गोप्रोले मात्रै खिचिरहेछौँ। अनि हामीले दिनमा एउटा मोमेन्ट केही भए पनि डेडिकेट गरौँ भन्ने हिसाबले हो होइन। कम्प्लिट पुरै भ्लग बनाउनलाई ऊ पनि हुँदैन, समय पनि त समय त छ, तर अब अहिले जोस जाँगर छैन, पर्याप्त इक्विपमेन्टहरू पनि नभएको हुनाले अब जे छ जस्तो छ त्यो चाहिँ अब हामी आइरहेका छौँ तपाईँहरूको अगाडि, मतलब जे छ आफूसँग त्यहीँबाट नै गरिरहेका छौँ।
पख त मामु दिनु
सो क्वालिटीमा केही अलिअलि यताउति त भयो होला, I hope you guys understand it होइन।
खाऊ।
अब अझै थप्ने हामी प्लानमा थियौँ, उल्टै अझै के के भइरहेछ यस्तै भइरहेछ, बट it's very र।
हाम्रो चाहिँ खासमा के भएको भने
हामी जे छौँ त्यहीमा चाहिँ मन पराइदिनु भएको छ,
राम्रो क्यामेरा किन्ने भनेर पुरानो क्यामेरा बेचेको थियौँ, ठ्याक्क निषेधाज्ञा भइदियो, अब बाहिर हिँड्ने कुरा पनि भएन होइन।
ठिक छ। त्यो अनलाइन अर्डर गर्न नि मिल्नेछ, तर केही छैन, हामी धेरै चिज जुटाइरहेका छौँ। Anyway I am being honest, very honest actually. So आशा छ तपाईँहरूले यही माया निरन्तर दिइरहनु हुनेछ।
छोरो यसले त सब
अझै रमाइलो रमाइलो गरेर चाहिँ आउने इच्छा छ, अझै मजा मजाले गर्ने इच्छा छ। तबसम्मलाई यात्रा कम्प्लिटली नटुटोस् भनेर हामीसँग लिमिटेड हुँदा पनि सामग्री हामी चाहिँ तपाईँहरू समक्ष आउन खोजेको हो। र यो साथसाथमा तपाईँहरूलाई पनि प्रोत्साहन त खासमा चाहिँदैन, होइन, एउटा इक्जाम्पल मात्रै दिइरहेको, किनभने आउन सकिन्छ यसरी, त्यो एउटा अप्ठ्यारो लाग्ला, धेरै चिज चाहिएला भन्ने मात्रै मोबाइलै पनि राखेर तपाईँले खिच्न सक्नुहुन्छ।
तातो भयो, तातो भयो, तातो भयो, बिस्तारै।
तर यो चाहिँ गोप्रो हिरो 8बाट हामी खिचिरहेको छौँ। That's the only gadget we have right now, mobile बाहेक होइन। सो अब यसैमा पनि रमाइलो छ, भइरहेछ, मोमेन्ट क्याप्चर हो and that is what matters the most. किनभने भोलि गएर क्वालिटी यो राम्रो हो होइन केही फरक पर्दैन, आफूले हेर्दाखेरि आफ्नो मेमोरी के बनाएको थियो, हामीले के मोमेन्ट क्रिएट गरेको थियो भन्ने चिज सम्झेर चाहिँ मजा आउँछ होइन। किनभने ब्ल्याक एन्ड वाइटमै होला अझै हाम्रो मम्मी बाबाहरूको फोटो, तर हामीलाई त्यो हेर्दा त्यसमा जति त्यो आत्मीयता हुन्छ, मतलब त्योसँग जति अट्र्याक्सन हुन्छ, त्यो अहिलेको खतरा खतरा लेन्सले खिच्दा पनि कतिपय हदसम्म नहोला होइन, अथवा धेरै खर्च गर्नु पर्ला त्यसको लागि। अनि त्यसै गरी पुरानो रेडियो नेपालमा यत्तिकै लाइभ रेकर्ड भएको गीतहरू सुन्दाखेरि कति त्यो सब लाइभ रेकर्डिङ गर्दा बाजासहित सिङ्गरले पनि सँगै गाउँदा कति मजा आउँछ त्यो गीत भन्ने जस्तै अहिले अब त्यो कति त्यो उ गरेर गर्दाखेरि पनि आउँदैन, टेक टेक त्यसमाथि के अरे अटो ट्युन दुनियाँदारी सबै यो गर्दा पनि आउँदैन भने जस्तै यो चाहिँ हाम्रो मोमेन्ट हो, यसरी नै भइरहेछ।
पोख ल, बाबालाई पनि पोखिदिउँ नि ल। खाऊ खाऊ खाऊ,
अनि म चाहिँ धेरै कन्फेस गर्न चाहन्छु जे कुरा पनि जहिले पनि, that's why this is how I am, this is how we are actually होइन। त्यही भएर पनि कतिपय हाम्रो मिलिरहेको हुन्छ कुराहरू, कतिपय मिलिरहेको हुँदैन होइन। Anyway guys, on that note, thank you so much for loving us. अहिलेलाई चाहिँ हामी बिरयानीमा ध्यान दिउँ है। Seems like Pramam is loving it so much too. हो छोरा, मन पर्यो भनिदेऊ, मिठो छ छ भन न।
मिठो छ?
हस् अनि बाई भन, हस् बाई म खान्छु भन, बाई भन न त। खान्छु रे ल, बाई बाई ल, bye bye bye, thank you Amita.
तातो भन्ने हो। Bye, thank you for watching, love you. From vlog.
From Vlogs.
From.
From Vlogs, From Vlogs, From Vlogs, From Vlogs, From Vlogs, From Vlogs.